अब यो आइसियुबाट निकाल्दा तर विडम्बना के छ भने म डाक्टर हुँ, तर मैले आइसियुबाट निकाल्दा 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 पनि मेरा पेसेन्टहरू, मेरा बिरामीहरू मसित नआएर उपेन्द्र कहाँ जान्छ वा अशोक बास्कोटा कहाँ जान्छन्? किनभने उनी बुढा भए पनि हात कापेर त्यसको अपरेसन गर्दा कहाँ नसा काटिदियो थाहा छैन, उतै जान्छन्। योभन्दा बढी गरौँ भने यही मेरो अलिअलि चलेको क्लिनिक पनि बन्द गरिदिन्छ। त्यसकारण अब मैले यहाँ जतिसुकै कुरा गरेको पनि तपाईँहरू आउनु भने शेरबहादुरजी, रामचन्द्र, बाबुरामजी वा कमल थापा मेन हेड न्युज उनको बनाउनुहुन्छ, त्यसलाई तपाईँहरू स्वीकार्नुहुन्न कि यिनीहरू असफल भयो भन्ने कुरा होइन। त्यस कारण हाम्रो क्लिनिक चलाउने पनि धेरै बोल्न साध्य छैन यस्तो। त्यस कारण यो लिडरसिप नेपाल तपाईँलाई केपी ओलीजी भइरहनुहुन्छ कि भन्ने उहाँहरूसित देश बनाउने आइडिया छैन। सोच पार्टीको भएर सपोर्ट गरेर त होइन, हाम्रा नेताहरूसँग नेपाल बनाउने सोच, विचार, आइडिया र दृष्टिकोण छैन। यसमा मैले एकदम खुलम खुला भन्छु। र यो नेपालको दलाली राजनीति छ। हरेक पार्टीमा पृथक दृष्टिकोण दिन नसक्ने दलाली काम गर्ने, एउटाले जोस गरेर बढी चर्का कुरा गरेर अगाडि बढ्छु कि भन्ने, एउटाले दलाली गरेर अगाडि बढ्छु भन्ने छ। यो दुइटै गलत हो। तपाईँले युरोपियन युनियनको इलेक्सन गर्दा क्यामरुनले राजीनामा दिएको होइन, 49 र 51 हुँदा राजीनामा दिएको नि त। त्यहाँतिर डेमोक्रेटिक संस्कार हो। अब म यसमा गर्न सक्दिनँ, म हटे हुन्छ भनेर जुनसुकै पार्टीमा नेताहरूले गरे हुन्छ। यसलाई हामीले स्पेसिफाई गर्दा सैद्धान्तिक कुरा पनि त हो नि। डेमोक्रेटिक कल्चरमा आफूहरू असफल भएपछि 70-71 वर्ष भएछन्, 72 वर्ष भएछन्, आफूले चलाउने होइन, परिवारले चलाउने, कलेज चलाउने, ठेक्कापट्टा चलाउने, यो छोडिदिएर मुक्त गरिदिए हुन्छ। यसमा कुनै दलाली राजनीति गर्नु पर्दैन। यहाँ देश अडेको छ, यहाँ मेरो पार्टी मात्र होइन, म मात्र होइन, मेरो देश अडेको छ नि। त्यस कारणले हामीले यसरी हेर्नुपर्छ। दलाली भन्दा फेरि एउटालाई मात्रै नलेखिदिनु होला, तपाईँ बन्द भइजान्छ। सब यो दलाली राजनीति हो। तपाईँले एउटा कुरा के बुझ्नु पर्यो नेपालको पत्रकारिताले भन्दा, तपाईँले एउटा राम्ररी बुझ्नु पर्यो, बीपी कोइरालालाई जीवनभरि बाँचन्जली भारतीय बिल्ला भिराइयो, गणेशमानजीलाई भारतीय बिल्ला भिराइयो, किशोरीलाई भारतीय बिल्ला भिराइयो बाँचन्जली। आज यो देशमा ती तिनवटा नेताभन्दा नेसनलिस्ट को देखिए? किशोरी आश्रममा गएर बस्नुभयो भारतले पेलेर। भारतले कहिले कङ्ग्रेसलाई राम्रो गर्यो? त्यो त नबुझेका दुई चारजना विभिन्न राजनीतिक पार्टीका मान्छेहरू एमएसीमा जाने पैसा बुझ्ने 2-4 हजार बुझ्नेका कारणले न हो। काङ्ग्रेसलाई भारतले कहिले राम्रो गर्यो? आज तपाईँले परशुनारायण चौधरी प्रधानमन्त्री हुनुहुन्थ्यो, बीपीले डिक्लेयर गर्नुहुन्थ्यो, त्यसै बोल्नु। महन्तजी कहाँ पुग्नुहुन्थ्यो, राष्ट्रपति हुनुहुन्थ्यो, कहाँ पुग्नुभयो, कहाँ कहिले कहाँ? त्यस कारण यो कुरा होइन। त्यस कारण हामी भारत र चिन होइन कि हामीलाई दुईटा कुरा छ। भारतले जहिल्यैसुकै के चिज गर्ने, अब भोलि दुईटा सरकार बनाउनु, अब यो सरकार बनाउँदाखेरि देख्नु होइन, अब को प्रधानमन्त्री भनेर भारतले निर्णय गर्यो भनेर यहाँका मिडियाले लेख्न थाल्यो, को केपी ओली प्रधानमन्त्री, कौरु के। चिनको साइलेन्स डिप्लोमेसी छ, ऊ बोल्दैन, घमक्क आनन्द गरिबस्छ। यो त कस्तो भयो भने उही कुखुरा छ, एउटा कुखुराले तपाईँलाई हाँसले पनि अन्डा दिन्छ, कुखुराले पनि अन्डा दिन्छ। मैले बोलेको थिएँ, कुखुराले अन्डा दिन्छ, गम्भीर भएर अन्डा दिएको उतै गर्छ, ठुलो दिन्छ। हाँसले कुखुरो फुच्चे सानो अन्डा दिन्छ, एउटा दिँदा क्वाँ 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 गरिदिन्छ। इन्डिया जे गर्दा पनि क्वाँ क्वाँ गरिदिन्छ, ऊ गमक्क गरेर बस्छ। यति मात्रै कुरा हो। त्यस कारणले हामीलाई दुइटै छिमेकी आवश्यकता छ। दुइटै छिमेकीलाई हामीले मिलाउन सकेन भने यो देश रहँदैन। त्यस्तो यो अब यो नचाहिने कुरा गर्दैन। अब त यो केटाकेटीले भाषा, हामीले विद्यार्थीले जीवनमा त्यो घनश्यामजी र म चिचिन्छ सभापति अगाडि पनि पाल्पामा भाषण गर्दा भनिदिन्छु के दलाल त केटाकेटी बेलाको कुरा हो, मेच्योर कुराको कुरा। हामी दुइटै छिमेकीको आवश्यकता, हामी दुइटैसित पनि गर्न सक्छौँ, दुइटैलाई नमिलाइकन हामी अगाडि बढ्न सक्दैनौँ। मैले युपीको योगी आदित्यनाथको एउटा पार्लियामेन्टको फर्स्ट स्पिच सुनेको थिएँ। राहुल गान्धी, आदरणीय राहुल गान्धी मभन्दा एक वर्ष जेठो हुन्छ, कति शब्द चयन उनको राम्रो छ, एक वर्ष जेठो हुनुहुन्छ। आज आदरणीय आदित्य चाहिँ मभन्दा एक वर्ष कान्छो हुनुहुन्छ। तर आज म यो जहाँ ठाउँमा आएको छु उहाँहरूका कमी कमजोरीले आएको छु र म बोल्न पाउँदैछु। यो आज माओवादी एमाले जहाँ आइरहेको छ त हाम्रा कमी कमजोरी हो, हाम्रा नेताहरूको कमजोरी कारणले हो, म पनि केन्द्रीय सदस्य भएको कारणले मेरो कारण पनि हो नि। यसमा त कुनै दुई मात्रै भएन नि, किन घुमाइफिराइ कुरै गर्नु परेन। हाम्रा कमजोरीका कारणले आयो। हामीले समयअनुसार बोल बोलेको भए, प्रचण्डजीलाई जान नदिएको भए, स्थानीय चुनाव गर्दा त प्रचण्डजीलाई ल्याएको नि, हामीले चितवनमा एउटा चुनाव रेणुलाई दिँदाखेरि देशपछि सोसल मिडियाले एमाले कति भाषण गर्यो। हामीले गैडाकोटको नगरको पनि चुनाव हाल्नु पर्यो। 40% हेर्नुहोस्, हिस्टोरिकल छ, 40% एमालेका नेताहरूको टिकटमा राजनीतिक गला नेटिँदा पनि त तपाईँलाई एमाले इन्ट्याक्ट भयो नि त, माओवादी इमान्दार भयो नि त। त्यो एकदम स्टडीको विषय छ। त्यस कारणले हामीले हाम्रै कमजोरीका कारणले भएको, यसमा कुनै सन्देह छैन। र जहाँसम्म लिडरसिप भन्नुहुन्छ, लिडरसिपहरू अरूले छोड छोड भन्नुभन्दा आफै छोड्ने कुरा हो कि यो त डेमोक्रेटिक कल्चर। सडकमा बोल्ने कुरा पनि छोडाउँछु भनेर गगनजीहरू बोल्छन् नि, त्यो पनि होइन। गगन is the leader, उहाँ त पार्टीको फ्रेमवर्कभित्र बन्नुपर्छ। तपाईँले बोल्नु मिल्छ बाहिर, उहाँले भन्नुपर्छ मिल्छ। त्यो आफै सेन्टर कमिटीका छन् भने सेन्टर कमिटीको मिटिङ राखेर ल तिमीहरू अब छोड भन्ने, बाहिर भन्ने होइन, त्यसलाई म बाहिर भन्ने होइन, तर डेमोक्रेटिक कल्चरमा छोड्न पर्ने आवश्यकता हुन्छ। चिन्तित भन्दा पछि पनि भारततिरै झल्किन्छ, यसमा सम्भवै छैन। न त्यो लेनलक, नेपाल लेनलक कन्ट्री होइन नि त, भारत लक हो। यहाँ कुनै पनि मान्छे, यहाँ गफ गर्ला नि, कुनै पनि मानिस भारतभन्दा नेपालका नेता बाहिर जान सक्दैन। यहाँका धेरै भाषण गर्नेहरू विभिन्न कङ्ग्रेस, एमाले, माओवादीका नेताहरू रातिका एकै ठाउँका हुन्, दिउँसोमा मात्रै फरक पार्टीका हुन्। यो कुरा पनि माना हो, यो कुरा मैले तपाईँलाई भन्नु, यो मेरो लामो समयको अनुभव हो। यो भन्नु पऱ्यो, कोही जानेवाला छैन। कतिजनाले स्तुति गरिसके। तपाईँ यो कुरा पताउनुहोस्, मैले भनेको। मलाई नेपालमा मै मात्रै एउटा मान्छे हुँ, अहिलेसम्म कसैको चुनाव पनि पैसा पनि नलिएको, कसैका राजदूतावासका नखाएको, कसैका पैसामा विदेश घुम्न नगएको।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।